यत्रो छ तर गुरुङ हुन्छ क्यामेरा, यही भएर मेरो क्यामेरा सानो हो के र। त्यो गुरुङनीको धेरै ऋण छ अरे। अरे काम गर्ने मान्छेको ऋण हुन्छ, उतान पर सुत्नेको ऋण हुन्छ। हेलो गाइस, नमस्ते, स्वागत छ my YouTube च्यानलमा। आज म चाहिँ हाम्रो घरको अगाडि एकदम माटोको थुप्रो तपाईँ देख्न सक्नुहुन्छ, उता माटोको ढिस्कन एकदमै फोहोर भएको भएर आज हामी यो सफा गर्ने भनेका छौँ। अनि विशेष गरी के हो नि भइने गाडी यार, यसरी प्रचार होइन र कसरी हो? यही हो नि।
यसरी हो ओके।
यस्तो गरेर कि तपाईँ बोल्ने अर्को ए दाइजूको
ल भन्नुहोस्।
बुढाको पैसा खाएर उत्पान्न परेर सुत्छ आइमेहरू भन्छौ नि, सुत्ने सुत्छ, गर्नेले गर्छ, दम हुनुपर्छ। छोरी मान्छे भनेर हुन्न हजुर, छोरी मान्छेले पोइ पाले पनि धेरै छन् नेपालमा। हामीले पालिदिन्छौँ, उस्तै पर्ने नि दुईटा बुढा हामीले पालिदिन्छौँ। हेलो, रुम चाहियो, रुम आउनुहोस् क्या, रुम खाली छ। बाई बाबुजी, ओके बाई। गुरुङले बिहा गर्ने बेलामा त अब व्यापार गर्ने, सुहाइ त घुम्ने कुर्सीमा घुम्ने होला भनेर बिहा गरे। यी अहिले आएर कहिले धस कम्पनीमा लगाइदिन्छन्, कहिले यस्तो माटो फाल्न लगाइदिन्छन्, कहिले के गर्न लगाइदिन्छन्, के को हुन्थ्यो बरै उही हो। अब पहिला के भाउ नगरपालिका 100 मिटर छ, के गर्ने बाटो घाटा त्यस्तो। अब भोट माग्न के मुख ल्याएर आउने होला नेता? कस्ता कस्ता गरियो, हिसाब गर्न सकिन्न। 120 किलोको बुढा बोक्ने मान्छेमा हामी यही माटो फाल्न सकिन्न, बेन्च उचाल्न के के उचालिन्छ उचालिन्छ भनेर होइन। हेलो गाइस, रुम खाली खाली छ के र? अब काम पनि हुने, रुम पनि प्याक हुने, पैसा पनि हुने, राम्रो पनि हुने, काम पनि हुने, सबै गर्नुपर्छ। हेर बट्टा हामी नेपाली दिदीबहिनीहरू बुढाले सधैँ मैले पाल्न पर्छ भन्छन् नि, त्यस्तो होइन। हामी पाल्छौँ, हामी पाल्छौँ, काम हामी गर्छौँ।
आउँदै अन्त माटो खै रित्तो बेल त्यहाँ।
अरे हेर्नुहोस् त, नगरपालिकाको आउने यहाँ 100 मिटर छ। अब बाटोको हालत यस्तो छ, के मुख ल्याएर आउने नेता भोट माग्न आयो भने त यस्तो दिने फेरि नेतालाई यस्तो।
यहाँ बेल्चा फेरि कपालमा फालिदिनु।
अरे
पहिला चप्पल फालिदिए जस्तै होला फेरि।
120 किलोको बुढा बोके जस्तो हुने हुन्छ बट्टा। बाई, आउनुहोस् आउनुहोस्, रुम खाली छ के र। बेल्चा फाल्न चाहिँ 120 किलोको बुढा बोके जस्तो हुनुहुन्छ। बुढा बोक्दा चाहिँ बुढाले हल्का बल गर्छ नि, यो त गाह्रो हुने रहेछ के रे गाइस। त्यही पनि हामी गर्छौँ। लगाने हो।
जसरी नि काम गर्नु गाह्रो नि। अब नेता फेता नआए हुन्छ यहाँ भोट माग्नु। नेता होस् कि कार्यकर्ता होस्, खान्छ लापता। भोट माग्न आयो भने त पहिला बाटो हेर्न जा भनेर दिन्छौँ तँलाई ढच्च भोट भन्नु। त्यो हालत बाटोको पोइन्ट खस्नु लागेको छन्।
कसलाई है?
ओइ ए बाबु, रुममा बस्नु, रुम खाली छ। ए बा रुम प्याक गर्नु पर्यो के र? हेर्नुहोस् यो बाटोको हालत नगरपालिकाको होइन र त। के गर्ने, रुम पनि प्याक गर्ने, बाटो पनि गर्ने। हिजो बाटो छ क्या हेर्नु, उपार देखाइदियो केटी। ओ अरे बाटो यही मेन बाटो हो, रोल्पा प्युठान जाने। ऊ त्यो बाबुलाई रुममा आउनु भनिरहेको छु, आउँदै आउनु आउनु के केटी छैन र? केटी छैन? ए छन् त यत्रो छ तर गुरुङ हुन्छ के क्यामेरा, त्यही भएर मेरो क्यामेरा सानो हो के र। गुरुङले फेरि दिन्नन् कि जो मन लाग्यो उसले त्यो क्यामेरा, बरु आफै खिचिदिन्छन्, अरूलाई दिन्छन्। ठुलो डिएनएस क्यामेरा हो कि फेरि डिएनएस।
गाह्रो भयो दिदी माम।
अब त भएन र, होइन नि, यहाँ फोहोर भएको थियो, ए सफा पनि गर्छौँ हामीले।
यति धेरै सफा गरे भए माथिदेखि होइन, अरूको कस्तो छ हाम्रो कस्तो छ हेर्नु भन्नु।
त्यही त काम। अरूको कस्तो छ हाम्रो कस्तो छ हेर त्यहाँ, यहाँ हाम्रो हेर अनि माथि हेर अरूको। गुरुङ टिकटक होटल जिन्दाबाद भन त एकचोटि। के गर्ने, अरूलाई शर्म लाग्दैन, हामीलाई लाग्यो त्यही भएर सफा गर्नु पर्यो। बाटो बनाउनु लाग्यो 3 वर्ष भयो। यसै छ हरिद्वार। हेर केटी हो, बुढोले गर्दैन खाम्लो हान्दा उतार्नु पर सुत्ने होइन। धेरैजनाले त्यही भन्छन्, पहिले कमाएको छ र पहिले विदेशमा दुःख गरेको छ र यहाँ आयो भने के काम गर्न पर्छ। हामीले पनि गर्छौँ काम भने ठुलो सानो होइन। बाटोमा बसेर केरा बेचिने हुन्छ, फलफुल बेचिने हुन्छ, जे बेचिने हुन्छ, घरमा सेलरोटी बनाएर बेचिने हुन्छ। काम ठुलो सानो होइन, मान्छे ठुलो सानो, मन हो, मन ठुलो सानो, अरू केही होइन। त्यही भएर काम चाहिँ गर्नु पर्छ, जे पऱ्यो नि गर्नुपर्छ। काम गर्न पनि हेप्छ, कोहीको पैसा खान पनि गाह्रो छ कि काम नगर्ने हुन्छ। पछि पछि के मेरो गर्छ बुढाले, आफूले काम गर्ने नि थर्काउनु पाइन्छ, अब उसको पैसा खाइछ थर्काइछ चुप लाएर बस्नु त पऱ्यो के अरे भन्न पाइन्छ आफूले काम गरेपछि। त्यही भएर हेर्नुहोस् दिदीबहिनीहरू, सबभन्दा आत्मनिर्भर भन्छ त्यो हुनुपर्छ, जरुरी छ क्या। आफूले काम गर्न सक्यो भने अर्को पनि भन्न पाइयो, नत्र उसले भने खाइरहनु पर्छ। फेरि भन्छन् नि यो गुरुङनीको धेरै ऋण छ अरे, अरे काम गर्ने मान्छेको ऋण हुन्छ, उतार्नु पर सुत्नेको ऋण हुन्छ, दिमाग खराब। त्यही भएर काम गरेर खानुपर्छ। सुतेर खाँदा ऋण पनि हुन्न, धन पनि हुन्न। हामीसँग पैसा पनि छ, ऋण पनि छ, काम पनि छ, शरीर फुर्तिलो पनि छ कि या टुङ टुङ।
होइन बिहिबार त्यही लान्छ कि हुन्न
ल ओके बाई, thank you, धन्यवाद गाइस।
सिधा।
यो चाहिँ भिडियोको लागि बनाएको होइन, खासमा यहाँ हाम्रो घरको अगाडि एकदमै फोहोर माटोमा जमेको थियो, अनि त्यो भएको भएर क्लियर गर्दा गर्दै भिडियो पनि बनाइहालौँ यो दुइटा भनेर बनाएको।
ओ।
ओके thank you, धन्यवाद। गुरुङ टिकटक होटल कि जय। म I love you so much सबजनालाई। प्लिज मेरो नयाँ नयाँ भिडियो हेर्नको लागि कमला युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you, धन्यवाद।
आन्टी सातजना।